बार्सिलोना फ्यान्स हरामखोर के छ, ह्याप्पी होला होइन त? टिम अगाडि बढिसक्यो, यो सिजनको अर्को ट्रफी उठाउनको लागि कोपा डेल रेको सेमी फाइनलमा पुगिसक्यो। हिजो क्वार्टर फाइनल म्याच भयो अल्बासिते। अल्बासिते यही टिम हो जुन टिमले रियल मड्रिडलाई लास्ट मिनट विनर गोल हानेको थियो हरामखोर। एन्ड रियल मड्रिड फ्यान्स के छ यार, रियल मड्रिड फ्यान हेर्नु हुँदैछ भने how are you feeling, please comment down है त। डिसरेस्पेक्ट गर्न खोजेको होइन, बट त्यही टिमसँग आफ्नो टिम नकआउट भयो, त्यही टिमसँग आफ्नो छिमेकी जुन चाहिँ बिगेस्ट राइभलरी हो त्यही टिमले जितेर सेमी फाइनलमा पुग्यो। So how are you feeling हरामखोर? एन्ड एउटा कुरा त पक्का छ यार गाइज, म म्यान्चेस्टर सिटीको फ्यान हो, इभन बार्सिलोनाको फ्यान नि होइन, बट बार्सिलोनाको गेम हेर्न मजा आउँछ यार। किन किन मजा आउँछ के? अबे हरामखोर त्यो गोल गोल पनि गर्छ। अनि अर्को मेन कुरो त गेम स्टार्ट हुन पाएको छैन। बार्सिलोना जुनै टिमसँग हाम्रो त्यो नुब्रे नुब्रे अब हामी बच्चामा खेल्थ्यौँ नि स्कुलमा, यता चौरी हाम्रो स्कुलको चौरी थियो हरामखोर स्कुल भनेको, त्यहाँ खेल्थ्यौँ, त्यही टिम लिएर गयो भने नि एक गोल त हानिन्छ जस्तो लाग्छ कि। सो गोल गेम सुरु हुन पाएको छैन, गोल खान्छ गोल हान्छ भन्ने पनि थाहा छ, एन्ड कुन कुन टिमसँग खेल्दैछ अपोनेन्ट हेरेर जित्छ भन्ने पनि थाहा छ। गेममा चान्स मिसेस हुन्छ, लमिन यामालको जादु यताउति सबै काटाकुटुक, त्यो हेर्नको लागि मजा आउँछ कि। सो यो सबै सिनारीले गर्दाखेरि बार्सिलोनाको गेम हेर्न मजा आउँछ कि। पास्ट म्याचेसमा हेर्ने हो भने बार्सिलोनाको एक्सजी चान्स मिसेस यताउति यति धेरै छन्। स्ट्राइकर यो म्यानेजरले देखाउँछ कि बार्सिलोना स्ट्राइकर अन्त हाइलाइन खेल्दाखेरि डिफेन्सिभको वान बी वानमा पेसमा रेसमा डिफेन्सिभको कमी, स्ट्राइकरको कमी। जनवरी विन्डो क्लोज भयो यार, नभए त म रेडी थिएँ यार, म जानको लागि रेडी थिएँ, बरु मलाई तलब सलब पनि चाहिँदैन थियो हरामखोर, म रेडी थिएँ यार स्ट्राइकरको जानको लागि। अबे हरामखोर that was a fun है त गाइज। एन्ड बार्सिलोना अल्बासिते 2-1 को ड्रामाटिक झन्डै हिँडाइदिएको यार, बार्सिलोनालाई लिटरली झन्डै हिँडाइदिएको अल्बासितेले हिजो पनि। अबे हरामखोर जेरार्ड माल्दिनी भएको थियो यार, लाइन्स क्लियरेन्स सेभ जोन गार्सियालाई बिट गरिसकेको थियो, हेलिकप्टर सर्ट हान्यो बिट गरिसकेको थियो, जेरार्ड माल्दिनीको header clear, oh my god. नभए 2-2 को ड्र भइसकेको थियो, जे पनि हुन सक्थ्यो यार, जे पनि हुन सक्थ्यो, ड्र भइसकेको भए त म्याच। सो जेरार्ड माल्दिनीले बचाइसकेको छ। आफ्टर अ लङ टाइमको कोमा पछाडि आएर हाम्रो अरौ काकाले बचाइसक्नु भएको छ विनर गोल यार, विनर गोल, यस सेट पिसबाट goal after a long time in Barcelona. अस्ति रासफोर्डको त्यो corner free kick, direct free kick छोडिदिउँ, बट त्यो हेडर सेट पिसमा हेडिङ गोल त it's rare in Barcelona history. Barcelona fans tell me when, कहिले थियो सेट पिसमा हेडिङ गोल भएको? Remember, do you remember? I don't remember guys यार। एन्ड सेट पिसमा अरौ क्याप्टेन is back guys यार, captain is back and goal dedicate गर्यो जेससलाई। Trust the God plan guys यार, trust the God plan, whatever तपाईँ गडमा बिलिभ गर्नुहुन्छ है गर्नुहुन्न, but trust the God plan यार, ट्रस्ट। एन्ड गोल डेडिकेट गरेर जेससलाई सेलिब्रेट गर्न गयो हेन्सी फ्लिकलाई। पोस्ट म्याचमा भनेको छ Hansi Flick is like a father literal यार। हेन्सी फ्लिक कोचमा त्यस्तै छ, ट्याक्टिक्स म्यानमा यताउति कोचमा त्यस्तै छ, एन्ड प्लेयर्सलाई ट्रिट गर्छ man management each and every प्लेयर्सले father सनको रिलेसन छ क्या यार। पोस्ट म्याचमा भनेको छ हेन्सी फ्लिकले मलाई बुझ्यो, अन्डरस्टुड गर्यो यो मेरो यो पिरियडमा। चेल्सीसँगको 1 गोल पछाडि अरौ काका कोमामा जानुभएको थियो। सो हेन्सी फ्लिकले यताउति क्लब म्यानेजमेन्ट यताउति बुझाएर प्लेयर्सलाई बुझेर सो ब्रेक दिनुभएको थियो। आफ्टर एक मन्थ डेढ मन्थको छुट्टी, फ्री छुट्टी दिएको थियो। एन्ड अरौ काका एक डेढ महिनाको समय पछाडि आएर आफ्नो टिममा बेस्ट पर्फर्मेन्स आउट अफ 10 7-8 को पर्फर्मेन्स त थियो क्या। डिफेन्सिभमा त्यस्तै थियो, अफेन्सिभमा गएर एक गोल पनि गर्यो। गेमको मुभमेन्टमा दुई तिनवटा मुभमेन्टमा चाहिँ थोरै हल्का मिस्टेक गर्यो, मिस्टेक हुन्छ यार, प्लेयर्सको मिस्टेक हुन्छ। After a long time start गरिरहेको छ, स्टार्ट गर्नु नै ठुलो कुरो हो एउटा त। एन्ड गोल गर्यो, अब मेन्टालिटी बुस्ट हुनु पर्यो कि हुनु पर्यो, अब अभियसली हुन्छ पनि होला। गोल गरेको छ, टिममा कन्फिडेन्स आएको छ, एन्ड इच एन्ड एभ्री प्लेयरले गयो गोल सेलिब्रेसन गर्नको लागि, सपोर्टको लागि गयो अरूसँग होइन, you deserve that भनेर। सो यार that football is obviously not फुटबलमा मात्र होइन क्या, फुटबलको on and off the pitch धेरै कुरा हुन्छ, टिममेट्सको सपोर्ट, कोचको सपोर्ट, म्यानेजमेन्टको सपोर्ट, फ्यामिली सपोर्ट, धेरै कुरा हुन्छ अरे। हामीलाई हेर्न सजिलो छ नि यार, एन्ड फिल्डमा मिस हुन्छ, हामीलाई हेर्न सजिलो छ क्या, कति गाह्रो छ। तपाईँ पनि फुटबल फुटसल खेल्नुहुन्छ होला, बुझ्नुहुन्छ होला होइन त। बट अब यो हरामखोर एउटा दुईवटा म्याचमा मिस हुन्छ, बट इच एन्ड एभ्री म्याचमा त it's a mistake नै हो। एन्ड हिजो धेरै मिस भयो, अल्मोको ओपन मिस, फेरान तोरेस सब्सटिट्युटबाट आएर पनि धेरै मिस, लेवा हजुरबाको पनि धेरै मिस। अब आजको भिडियोमा यही कुरा गरौँ हरामखोर। एन्ड प्लिज नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला, one subscribe means a lot to me. Video अन्तिमसम्म हेरेर साथ दिनु होला, मन पऱ्यो भने लाइक नै गरिदिनु होला। अगाडि बढौँ गाइज। हिजो दुईवटा भयो क्वार्टर फाइनल, एउटा त बार्सिलोनाको क्वार्टर फाइनल, अर्को भएको छ semi final match and Arsenal versus Arsenal, Arsenal, अबे हरामखोर आर्सेलोना भने मैले, अबे आर्सेनल गाइज यार, Arsenal versus Chelsea guys, semi final match and एग्रिगेटमा 4-2 एग्रिगेटमा जितेर।
Arsenal are the first finalist of the Carabao Cup. आज न्युक्यासल भर्सेस म्यान्चेस्टर सिटीको छ। म्यान्चेस्टर सिटीले फर्स्ट लेगमा न्युक्यासललाई 2-0ले जितिसकेको छ। अब आज सी गाइज यार, इट्स जे पनि हुनसक्छ, न्युक्यासल बट सिटीको होममा छ। अब म त अब यार आफ्नो टिमहरू पनि यार मलाई किन किन विश्वासै लाग्दैन यार। बट आज त अब घरमै छ, I guess जित निकाल्छ होला सिटीले न्युक्यासलको एगेन्स्टमा। थोरै आर्सेनल चेल्सीको कुरा गरौँ, अलिकति बार्सिलोना भर्सेस अल्बासेतेको कुरा गरौँ। गेमको मुभमेन्टमा जाउँ गाइज यार, अलिकति यो 37को मिनटमा इच एन्ड हिजो गाइज इच एन्ड एभ्री प्लेयरले बुनफाँड खेल्यो, बुनफाँड खेल्यो। बट मलाई लाग्छ फ्रेङ्की डियोङको हिजो again underrated master class game यार। Midfield Frenkie de Jong versus Marc बर्नालको pairing थियो। मार्क बर्नाल ठिकठाक थियो, एभरेज लाग्यो मलाई Marc Bernal, but Frenkie de Jong master class guys यार। सी यार, यो गेमको मुभमेन्ट फर्स्ट गोल आउनुमा फ्रेङ्की डियोङको यार असिस्ट आएको छ, त्यो डाइरेक्ट देखिएको छ। बट त्यो pressing of Frenkie de Jong, look guys यार, अल्बासेतेको टिमले फ्री किक पाउँछ and now ball is with the goalkeeper guys. See guys, ball is here and यो गोलकिपरले हरामखोर यसलाई स्विच गर्छ। सी गाइज यार, यहाँ स्पेस यति धेरै छ, सो गोलकिपरले बल स्विच गर्यो। But look at the guys, Frenkie डियोङको pressing है त। सी रासफोर्ड हरामखोर यहाँ छ, सिधा लेन ब्लक गरिरहेको छ, ग्राउन्ड लेभलको लेन ब्लक गरिरहेको छ। सो एरियल नै जानु पर्यो। सो एरियल जाँदाखेरि रासफोर्ड यहाँ जम्प गरिसक्यो, यो हरामखोरलाई यहाँ जम्प गरिसक्यो रासफोर्ड। फ्रेङ्की डियोङ यता थियो। सी गाइज यार, ओ my god what a pressing यार। फ्रेङ्की डियोङ आउँछ, फ्रेङ्की डियोङको हेल्पले गर्दाखेरि 2v1 बन्यो, बल विन गर्यो Frenkie de Jong and Rashford gets the ball. Rashford release the ball with the Frenkie de Jong and Frenkie release the ball with the Lamine Yamal and Lamine यामालको one touch यार, सेक्सी यार। यो यार हिजो फेरान तोरेस, लेवा हजुरबा, Olmo open easy peasy goal त मिस गर्यो, but this the ball is the running मोसनमा छ, but still Lamine Yamal shows the quality क्या। एन्ड लमिन यामाल हरामखोर यार, 18 वर्षको छ, यति म्याच्योर फुटबल खेल्छ नि यार, लाइक 24-25 एकदम 3-4 सिजन फुल्ली खेल्छ, म्याच्योर भइसकेको टाइपको फुटबल खेल्छ क्या। त्यो ग्राउन्डमा decision making, dribble, passes, whatever यार, ट्र्याक ब्याक इभन गर्न थालेको छ अहिले त लमिन यामालले। सो लमिन यामाल is a यार ग्रेट बलर यार, यत्तिकै 18 वर्षको छ यार, 200 मार्केट भ्याल्यु हुन्छ यार, 18 लमिन ग्रेट फिनिस यार, great finish from the Lamine Yamal. See guys यार, बुम बुम बुम, यो angle is a great guys यार, बुम यार, लमिन यामालको फिनिस, आहा मजा आयो गाइज यार। Rate this finish out of 10, what do you think, how much you give? I give 9.8 दिन्छु यार, 9.8 दिन्छु यार फिनिसलाई। यस, यो फिनिसले गर्दाखेरि बार्सिलोना हाफ अगाडि 1-0 को अप भएको छ एन्ड डिजर्भ, लमिन यामाललाई डिजर्भ छ क्या यार। इच एन्ड एभ्री म्याचमा the way he plays, एउटा गोल आउनु चाहिँ डिजर्भिङ नै छ जस्तो लाग्छ। सो यसरी चाहिँ बार्सिलोनाको फर्स्ट गोल आयो। यो गोल आउनुमा चाहिँ फ्रेङ्की डियोङको इन्भल्भमेन्टलाई चाहिँ अन्डर एस्टिमेट गर्नु हुँदैन। एन्ड यो म्याच मात्रै होइन कि इच एन्ड एभ्री म्याच हामी कुरा गर्दैनौँ यार, Frenkie de Jong deserves a lot यार, कुरा डिजर्भ्स अ लट यार, कुरा गर्न होइन त रेस्पेक्ट डिजर्भ्स अ लट यार। Frenkie de Jong the way he plays यार, Frenkie de Jong I love you man यार, लभ you man यार फ्रेङ्की डियोङ। सो हिजो इच एन्ड एभ्री प्लेयर्सले खेल्यो, इन्डिभिजुअल ब्रिलियन्स देखायो, बट टिमवर्क कता कता घरिघरि त्यो मिडफिल्ड इम्ब्यालेन्स भएको हो कि जस्तो देखिरहेको थियो। स्पेसली त्यो सेकेन्ड हाफ सुरु भएको अर्ली 5-10 मिनट्समा त्यो सेकेन्ड हाफ सुरु भएको, अनि त्यस पछाडि हेन्सी फ्लिकले सब आउट गर्यो, फर्मिन लोपेज, फेरान तोरेस तिनवटा सब आउट गर्यो, कुबार्सी सब आउट गर्यो, अनि त्यसको सब आउट गरेको 15-20 मिनटसम्म फेरि बार्साले कन्ट्रोल नै लियो, अनि लास्टको फेरि 10-15 मिनटमा बार्सिलोना फेरि लुज गर्यो। And it's the parts of game, किनभने बार्सिलोना लिडिङ छ, 2-0 को लिडिङ छ, अल्बासेतेको होम छ। त्यो लास्टको 5-10 मिनट त जस्तै टिम यार, बिग नेम भए पनि स्मल नेम भए पनि लास्टको टिम लुजिङ छ भने त पोजिसन राख्छ, चान्सेस क्रिएट गर्छ नि त। सो अलिकति त्यो जायज नै हो, but Barcelona defended well. And त्यो लास्ट मुमेन्टमा अब हरामखोर जेरार्ड माल्दिनी, हरामखोर सी गाइज यार, जेरार्ड माल्दिनीले यो मुभमेन्ट नबचाएको भए अब हरामखोर सी गाइज यार, build from the back Albacete played लास्टको 10-15 मिनट त गुड फुटबल खेल्यो यार। यस्तो होइन बार्साले इजी त्यो चान्स बढी गर्दै भए बार्साले इजी 4-0 4-1 5-1ले जित्ने गेम हो, बट हरामखोर ओल्मो भनिहाल्यो मिस धेरै गरेको छ। सो यार यो गाइज यार, जेरार्ड माल्दिनीको सेभ यार, build from the back, look guys यार, left hand side to right hand side, build from the back, यो हरामखोरले गोल बल भेट्छ, यसले यसलाई रिलिज गर्छ, one touch pass, one touch pass, tiki taka, बार्सिलोनालाई बार्सिलोनाको स्टाइलमा खेलाइरहेको छ, क्रस गर्यो यसलाई, यसले देखिरहेको छ यहाँ हरामखोर रासफोर्ड कहाँ छ यार, you have to track back हरामखोर रासफोर्ड, where is Rashford? अबे हरामखोर सी गाइज यार, this is Albacete and Albacete क्वालिटीको प्लेयर्स त्यति साह्रो छैन। अल्बासेतेले अगाडि हेडिङ सेडिङ यताउति चान्स नै धेरै पाएको हो।
अब लुक गाइज यार, गुड पास यार, गुड पास। कुबार्सीको थोरै क्रस आएको थियो, थोरै कुबार्सीको हल्का ट्याकल आयो, पास मिल्यो भनौँ, अब फुल्ली क्लियरेन्स भएन। एन्ड यो हरामखोरले यार पास छैन हरामखोर। लुक गाइज यार, जोन गार्सिया अगाडि बढ्यो, बल हेलिकप्टर सट हानिसक्यो। अब बार्सिलोना फ्यान्स के भएको थियो त्यो बेला हार्टबिट। जेरार्ड माल्दिनीको सेभ यार, लुक गाइज यार, heading save, oh my god, oh my, ball यहाँ आइसक्यो, यो एङ्गल is better, यो एङ्गल is better, goal हुन्थ्यो यार, गोल हुन्थ्यो यार। जेरार्ड माल्दिनी हरामखोर, जेरार्ड माल्दिनीले बचायो। बार्सिलोना फ्यान्स यार, Gerard Maldini good game from the Gerard Martin. हिजो बार्सिलोनाको इच एन्ड एभ्री प्लेयर्सको इन्डिभिजुअल ब्रिलियन्स त देखियो। And this is the lineup of the yesterday Barcelona versus Albacete. कान्सेलोको start थियो, कान्सेलोको ठिकठाक एभरेज गेम नै लाग्यो मलाई कान्सेलोको। एन्ड सेकेन्ड हाफमा ह्यान्सी फ्लिकले सब नै गर्यो, that's good, म गुडै भन्छु कान्सेलोलाई। एन्ड लुक गाइज यार, एरिक गार्सिया सिबी थियो, एरिक गार्सिया यता गयो राइट ह्यान्ड साइडमा टु पियर। एन्ड लमिन यामालको पेयर मलाई राम्रो लाग्यो यार, एरिक गार्सियाको लमिन यामालको पियरिङ ओभरल्याप गरिरहेको थियो, काउन्टर एट्याकमा, काउन्टर एट्याक यताउति नर्मल गेममा ओभरल्याप गरिरहेको थियो, अन्डरल्याप ओभरल्याप कम्बिनेसन राम्रो लाग्यो एरिक गार्सिया यार। सी यार, अगाडि फर्स्ट हाफमा सिबी खेलिरहेको छ, यता फेरि राइट ब्याक जान्छ, सिबी चाहियो, लेफ्ट ब्याक चाहियो, राइट ब्याक चाहियो, Eric Garcia was there. And यही हो क्या, टिममा एक्स्ट्रा स्क्वाड हुनुको फाइदा यही छ। सो फर्स्ट हाफ भयो भने रेस्ट पायो, जाओ काउन्सिलको ठिकै भयो। अगाडि अफेन्सिभमा या डिफेन्सिभमा चाहिँ थोरै हल्का डाउट गराउँछ जाओ काउन्सिलले, नट अफेन्सिभमा क्रस यताउति बाल्डेभन्दा कुन्डेभन्दा यताउति क्रस चाहिँ मलाई राम्रो लाग्छ जाओ काउन्सिलको। सो डिफेन्सिभमा चाहिँ थोरै अलिकति गर्छ हरामखोरले, नभए सबै इच एन्ड एभ्री प्लेयरको ठिक थियो। लमिन यामाल लेवा हजुरबाको तपाईँ हरामखोर हजुरबाको चान्स थियो गोल स्कोर गर्ने, बट he didn't. यो एउटा हिजोको गेमको अर्को फनी मुभमेन्ट। लुक गाइज, अहिले थोरै भाइरल पोस्ट यताउति मैले धेरै देखेँ, छापछाप्ती देखेँ, सो मैले डिस्कस गर्न चाहेँ। यता बिल फ्रम the back आयो एन्ड बिहाइन्ड the रनमा रहेछ, अराउसँग 1v1 बनिरहेको छ, 1v1 बनिरहेको छ, बट यो हरामखोरको थोरै हेभी टचले गर्दाखेरि बल यहाँ सिधै गोल जोन गार्सिया अगाडि बढ्यो, जोन गार्सियाले सेभ गर्यो, अलिकति हेभी टच भनौँ यो हरामखोरको। अराउको फिजिकल ब्याटल, फिजिकल छ, पेस छ, क्लियरेन्स 1v1मा हिजो राम्रै खेल्यो। सो लुक गाइज, यहाँ ब्लक गरिरहेको छ एन्ड जोन गार्सिया आएर यहाँ सेभ गर्यो एन्ड अराउ हरामखोर चिप्लेर यहाँ गयो। एन्ड अब हरामखोर लुक यार, जोन गार्सियाले भित्र बल पक्रेको थियो, बट एप्रिसिएसनको लागि, रेस्पेक्टको लागि, सेलिब्रेसनको लागि जोन गार्सिया बल लिएर बाहिर गएको छ यार। लुक, एन्ड लेटर रेफ्रीले यसलाई कर्नर किक दियो। This is the funny moment, this is the funny moment, टिमको रेस्पेक्ट एन्ड एप्रिसिएसन। एन्ड यार यो अब यार हाम्रो लमिन यामालको पास फर ओल्मो यार, लुक यार, ओल्मोको यो हेडिङ कहाँ हालेको, यो बल यता आएको छ। अब लमिन यामाल वाज गुड यार, Lamine Yamal was good. And अर्को चान्स सी गाइज यार, बिचबाट आएको छ, who may it may be Frenkie or अब हरामको जोसुकै होस्, यहाँ रासफोर्डको लागि 1v1 बनिरहेको छ, नटमेग हान्यो, बल लग्यो, रासफोर्डले लग्यो। यहाँ सी गाइज यार, क्रसेस आयो, यो के हो यो ओल्मो, के हो यो स्पेस छ, के हो यो यता अब हरामखोर ओल्मोले हगिदियो यार। सी गाइज यार, डिफ्लेक्सन भयो बल यहाँ चन्द्रमा डिफ्लेक्सन भएर चन्द्रमा पुग्यो, फेरि नासालाई दुःख दिइरहेको छ ओल्मोले। अब अल्बासितेको यो गोल गाइज यार, this is the beautiful यार, फ्लाइङ हेडर किक आफ्टर धेरै म्याच पछाडि टप 10 गोलमा हामीले यस्तो के गोल देखिरहेको हुन्थ्यो, मैले चाहिँ देखिरहेको हुन्थेँ, बट लाइभ म्याच मजा आयो यार। सेट पिसमा अब गन्दा डिफेन्डिङ यार, सी गाइज, बल आयो यहाँनिर, रिलिज गर्यो, यहाँबाट रिलिज गर्यो, बल आयो। अब हरामखोर जेरार्ड मार्टिन छ यहाँनिर। अब यो फ्लाइङ किक के हो यार, स्पाइडरम्यान। 86 मिनट भएको छ, अब goal, it's a goal, boom boom, यो एङ्गल लुक गाइज यार, उडी उडी 86 मिनट भएको छ and that was a goal, boom. And लास्टमा त्यो जेरार्ड मार्टिनको सेभ। सो यसरी बार्साले सेभ गर्यो। एनिवे यो बार्सिलोनाको त ओभरअल यही थियो। थोरै अब आर्सेनल भर्सेस चेल्सीको कुरा गरौँ, सँगै म्याच हेरिरहेको थिएँ एउटै टाइममा थियो। मैले म्याच हेर्दाखेरि चाहिँ अलिकति थोरै आर्सेनल भन्दा चेल्सी नै बेटर देखेँ। के मानेमा भने पोजिसनको मानेमा मात्रै, हरामखोर पोजिसनको मानेमा मात्रै आर्सेनल भर्सेस चेल्सी बढी देखिरहेको थिएँ। This 44% Arsenal, 56% Chelsea. केही छैन अरू त्यो बाहेक पोजिसन बाहेक त चेल्सीले केही जितेन भनौँ यार। बिग चान्स मिस्ड एउटा छ, एक एक छ बिग चान्सेस बनाएको एउटा दुईवटा बनाएको छ, बट मिस्ड एक एकवटा मिस छ। मैले ओभरअली म्याचमा हेर्दाखेरि के देखिरहेको थिएँ भने चेल्सीको त्यो मिडफिल्डमा अलिकति मिडफिल्डरले फाइनल थर्डमा देखिरहेको थिएन, पोजिसन कन्ट्रोल गरिरहेको थियो बट फाइनल थर्डमा अलिकति ब्रिलियन्स इन्टेलिजेन्स देखिरहेको थिएन। That led Chelsea down. But overally डिफेन्सिभमा solid नै थियो। त्यो लास्ट मिनटमा लास्ट मिनटमा अब सबैजना प्लेयर्स चढेको थियो, उनीहरूलाई एक गोल हानेर ड्र गर्नु परेको थियो चेल्सीलाई। सो सबै चढेको थियो, त्यो बेला बल लुज भयो, काई हाभार्टले गोल स्कोर नि गर्यो after a long time. So अब त्यहाँ that was a goal, त्यो गोल त काउन्ट नगर्दा पनि हुन्छ, यसै जितिसकेको थियो आर्सेनलले। सो चेल्सी चढिसकेको बेलामा बल लुज गर्दाखेरि काई हाभार्टले गोल स्कोर गर्यो and that led 1-0, clean sheet जित आयो। एग्रिगेटमा 4-2 जित गर्यो आर्सेनलले, फाइनल काराबाओ कपको फाइनलमा पुग्यो। नभए ओभरअल्ली भनौँ अब आर्सेनलको पनि ब्रिलियन्स गेम डिफेन्स गरिरहेछ। एन्ड राइसले भनिरहेको छ लियाम रोजिनर आइसके पछाडि Chelsea are better, different team, they play better भनिरहेको छ, हामीलाई गाह्रो बनाइरहेको छ, बट the thing is हाम्रो टिमले मजाले डिफेन्ड गर्यो भनेर भन्यो राइसले। सो एन्ड फोफोनाको आँखामा टियर आइरहेको छ आफ्टर लस्ट। ओभरअली इमोसनल नै म्याच भयो, ट्राई गर्यो चेल्सीले, ट्राई गर्यो बट सकेन। यसरी आर्सेनल फाइनलमा पुगिसकेको छ। आज अब सिटी भर्सेस न्यू क्यासलको गेम छ, let's see आज गेम हेर्नुपर्छ, सिटी कमन फाइनलमा पुग्नुपर्छ। अब प्रिमियर लिग त के हो के हो होइन, भर छैन मलाई प्रिमियर लिगको, बट फाइनलमा पुगेर let's see आर्सेनललाई बिट गरेर फाइनल जित्नुपर्छ है पेप काका। Let's see आजको म्याच हेरौँ, काराबाओ कपको सेमी फाइनल म्याच छ, don't miss it out. हरामखोर भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने लाइक एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला। केही सल्लाह सुझाव भए कमेन्टमा please. See you in next video, bye.